नमस्कार दर्शकवृन्द, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ 8848 अनलाइन अपडेट्स। आज हामी ल्याएका छौँ नेपाल प्रहरीको पोसाक खरिदमा 48 करोड रुपियाँ भन्दा बढीको ठूलो घोटालाबारे विशेष रिपोर्ट। नयाँ गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार सम्हालेकै दिन सार्वजनिक भएको यो रहस्य कसरी नेपाल प्रहरीभित्र संस्थागत भ्रष्टाचारको गहिरो जालो फैलिएको छ भन्ने प्रमाण हो। आउनुहोस्, आजको विशेष रिपोर्ट सुरु गरौँ। सरकार परिवर्तन र जेनजी आन्दोलन। दर्शकवृन्द, तपाईहरूलाई थाहा नै छ, देश अहिले जेनजी आन्दोलनको रापमा छ। यस आन्दोलनको चपेटामा पुरानो सरकार ढलेको हो, नयाँ सरकार गठन भएको र गृहमन्त्रीका रूपमा ओमप्रकाश अर्याल नियुक्ति भएका छन्। तर पदभार सम्हालेको भोलिपल्टै नेपाल प्रहरीकै पोसाक खरिद प्रक्रियामा 48 करोड भन्दा बढीको अनियमितता भएको तथ्य बाहिर आएको छ। यो घटनाले जनताबीच थप रोष र शङ्का पैदा गरेको छ। पोसाक खरिदमा ठेक्का दिने प्रक्रिया। नेपाल प्रहरीले यसपटक विभिन्न 25वटा पोसाक आइटम खरिद गर्ने भन्दै टेन्डर आह्वान गरेको थियो, तर सीमित प्रतिस्पर्धीलाई मात्र सहभागी हुने गरी प्रक्रिया अघि बढाइएको खुलासा भएको छ। बजार मूल्य र गत वर्षको मूल्य दुवैभन्दा दोब्बर वा तेब्बरसम्म महँगो मूल्य कबोल गर्ने व्यापारीलाई जिम्मा दिइएको छ। गत 30 भदौ र 1 असोजमा प्रहरी प्रधान कार्यालयको आर्थिक प्रशासन तथा प्रबन्ध निर्देशनालयले व्यापारी ज्ञानेन्द्र बस्नेतसँग नजिक रहेका समूहका कम्पनीहरूलाई ठूला ठेक्का परेको तथ्य फेला परेको छ। यसरी टेन्डरमा पनि सीमित कम्पनीलाई मात्र छनौट गरेर सस्तो मूल्यमा दिन सक्ने फर्मलाई अलग्याइएको देखिन्छ। गृहमन्त्री र प्रहरी नेतृत्वको मौनता। सबैभन्दा आश्चर्यजनक कुरा के हो भने बजार मूल्यभन्दा दोब्बर दरमा खरिद गर्ने प्रस्ताव स्वीकृत गर्दा पनि गृहमन्त्री ओमप्रकाश अर्यालदेखि प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङसम्म मौन रहेका छन्। प्रहरीका उच्च अधिकारीहरूले भने प्राविधिक परीक्षणमा पास भएका कम्पनीहरूको आर्थिक प्रस्ताव मात्र खोलिएको र सबै प्रक्रिया अनुसार गरिएको दावी गर्छन्। तर प्रश्न उठ्छ, किन सामान्य प्रतिस्पर्धा पनि खुल्ला गरिएन? किन महँगो प्रस्तावलाई प्राथमिकता दिइयो? तथ्याङ्क र रकमको विश्लेषण। गत वर्ष 251 रुपियाँमा खरिद भएको कटनको सर्ट यसपटक जेएमबिडी इन्टरनेसनलबाट 426 रुपियाँमा खरिद गर्ने सम्झौता भएको छ। 1,50,000 थान खरिद गर्दा मात्रै गत वर्षभन्दा 1,83,75,000 रुपियाँ बढी खर्च हुने भएको छ। समृद्धि इन्टरनेसनलले उपलब्ध गराउने 50,000 थान उलनको सर्ट गत वर्षभन्दा 501 रुपियाँ महँगोमा खरिद हुँदैछ। यसबाट मात्र 2 करोड 50 लाख रुपियाँभन्दा बढी अतिरिक्त खर्च हुने देखिएको छ। त्यस्तै कार्निभल बिजनेस इन्टरनेसनलबाट 15,000 थान अन्डर ट्राउजर भेस्ट सेट गत वर्षभन्दा प्रति पिस 564 रुपियाँ बढीमा खरिद हुँदैछ। यसबाट 84 लाख रुपियाँभन्दा बढी घोटाला भएको देखिन्छ। स्रोलोक इन्टरनेसनलको प्रस्ताव अनुसार कटन पेन्टमा प्रति पिस 274 रुपियाँ बढी तिर्ने गरी 86,000 थान पेन्ट खरिद गर्दा 2 करोड रुपियाँभन्दा बढी अतिरिक्त खर्च हुनेछ। त्यस्तै कालो छालाको जुत्तामा त झन हद नै भयो। जय सलिना इन्टरप्राइजेसले प्रतिजोर 3095 रुपियाँ कबोल गरेको छ। बजार मूल्यभन्दा प्रतिजोर 1595 रुपियाँ बढीमा 4000 जोर जुत्ता खरिद हुँदा करोडौँ रुपियाँ अतिरिक्त खर्च हुने देखिएको छ। यसरी 25वटा पोसाक आइटम खरिद गर्दा मात्रै 48 करोड 54 लाख रुपियाँभन्दा बढी रकम प्रचलित बजार मूल्यभन्दा बढी तिर्ने गरी प्रस्ताव स्वीकृत गरिएको छ। संलग्न कम्पनीहरूको नाम। यस घोटालामा संलग्न भनिएका कम्पनीहरूको सूची पनि सार्वजनिक भएको छ, जसमा छन् Jay Salina enterprises, Carnival business traders, new Usha international, Samriddhi trade international, JMBD international, Tejsam trade enterprises, Everest salty Udyog, Sralok enterprises, Abing trade international, JB Prali, AK traders र थर्ड गार्मेन्ट। यी कम्पनीहरूले हालसम्म हालेका प्रस्तावलाई प्रहरी प्रशासनले स्वीकृत गरेर मूल्याङ्कन प्रक्रिया अघि बढाइसकेको छ। सशस्त्र प्रहरी र अन्य निकाय। नेपाल प्रहरीसँगै सशस्त्र प्रहरी बलले पनि पोसाक खरिदको प्रक्रिया अघि बढाएको छ। तर सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले भने।
आफूलाई आर्थिक प्रस्ताव खोलेको बारे जानकारी नभएको बताएका छन्। यसरी हेर्दा सशस्त्रतर्फ अझै ढिलाइ भइसकेको देखिन्छ, तर नेपाल प्रहरीले भने धमाधम महँगो खरिद प्रक्रिया अघि बढाइसकेको छ। अब प्रश्न उठ्छ, देश सङ्कटमा हुँदा जनताले महँगो मूल्य, भ्रष्टाचार र अन्याय विरुद्ध सडकमा उत्रिँदा किन प्रहरी जस्तो सुरक्षा निकायभित्रै यस्तो संस्थागत घोटाला भइरहेको छ? गृहमन्त्रीदेखि प्रहरी नेतृत्वसम्म किन मौन बसिरहेका छन्? के यो मौनता भ्रष्टाचारमा मिलीभगतको सङ्केत हो वा फेरि जनदबावपछि मात्रै कारवाही हुने हो? दर्शकवृन्द, प्रहरीको पोसाक खरिदको यो रहस्य खुलेपछि जनताले अझै ठुलो प्रश्न गरेका छन्। सुरक्षाकर्मीलाई लगाइने पोसाक किन्नै यति ठुलो घोटाला हुन्छ भने देशको कानुन र शासन कहाँ पुग्छ? तपाईलाई हाम्रो विचार कस्तो लाग्छ? के गृहमन्त्रीले तुरुन्त छानबिन समिति गठन गर्नुपर्छ कि यो पनि अरू घोटाला जस्तै दबाएर लुकाइनेछ? तपाई आफ्नो विचार तल कमेन्ट मार्फत भन्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को विशेष रिपोर्ट सहित आउनेछौँ। धन्यवाद, नमस्कार।